रासोपालाई विश्वप्रकाशको सुझाव, स्वतन्त्र शब्द हटाएर दलको नाम राख्न। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई पार्टीको नाम फेर्न सुझाव दिएका छन्। उनले स्वतन्त्र शब्दलाई हटाएर दलको नयाँ नाम राख्न आग्रह गरेका छन्। नयाँ दलको नाम राष्ट्रिय सम्मेलन सफलताको शुभकामना सहित सुझाव। कतिपय असन्तुष्टिको माहौलमा स्वतन्त्र मन बनाएका कतिपय नागरिकको भावनात्मक आवेग क्यास गर्न स्वतन्त्र नाम रोज्नुभयो, एउटा आकार बनाउनुभयो। अब स्वतन्त्र छाडेर दलको नाम जुराउन साहस राख्नु, शर्माले मंगलबार सामाजिक सञ्जाल एक्समा लेखेका छन्। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा मंगलबारदेखि रास्वपाको सम्मेलन सुरु भएको छ। महामन्त्री शर्माले सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समितिको प्रतिवेदनमा भएका विषयवस्तुलाई रास्वपाका नेताहरूले अपव्याख्या गरेको पनि बताएका छन्। क्लिन चिट र क्लियर चिट स्पष्ट हुनुहोस्, प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने प्रतिवेदन यो सुस्पष्ट निर्णय पढौँ र भ्रम नछरौँ, बरु क्लियर चिट किटान गरेको छ प्रतिवेदनले। चिटको अर्थ बेइमानी अङ्ग्रेजीका ज्ञाता मित्रहरू बुझ्नुहुन्छ है, उनले भनेका छन्। बालेन किन गएका हुन् भारत? यस्तै काठमाडौँ उपत्यकामा इन्द्रजात्राको रौनक छ। यो जात्राको आयोजक काठमाडौँ महानगरपालिका हो। यति नै बेला महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन भने नेपालमा छैनन्। इन्द्रजात्रा समारोहमा महानगरपालिकाले राष्ट्रपति, प्रधानमन्त्री लगायतका उच्चपदस्थ व्यक्तिलाई आमन्त्रण गर्छ। इन्द्रजात्रामा उच्चपदस्थलाई महानगरपालिकाका मेयरले स्वागत गर्ने चलन छ। तर यो पटक मेयर बालेन राष्ट्रपति प्रधानमन्त्रीलाई स्वागत गर्न काठमाडौँमा छैनन्। मेयर बालेन भारतको बेङ्गलोरमा छन्। बालेनले बेङ्गलोर स्थित विश्वेश्वरैया प्राविधिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरेका छन्। बालेनको सचिवालयका अनुसार आफूले अध्ययन गरेको विश्वविद्यालयका पूर्व विद्यार्थीको भेलामा सहभागी हुन उनी भारत गएका हुन्। हप्ता दिन अगाडि भारत गएका मेयर बालेन्द्र इन्द्रजात्राको दिन फर्किने कार्यक्रम थियो, तर उनी आज काठमाडौँ फर्किने कार्यक्रम स्थगित भएको छ। पछिल्लो समय बालेन र प्रधानमन्त्री केपी शर्मा ओलीबीच वाकयुद्ध चलेको छ। महानगरले नेकपा एमालेका नेता एवं लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्माको काठमाडौँ स्थित घरबाट गएको जेठ 14 गते एक बालिकाको उद्धार गरेको थियो। सांसद शर्माले बालिकालाई दास बनाएर बाल शोषण गरेको भन्दै महानगरको प्रहरीमा उजुरी दिए पनि कारबाही प्रक्रिया अघि बढाइरहेको छैन। मेयर बालेनले प्रधानमन्त्री ओलीले नै शर्मामाथिको अनुसन्धान र कारबाही प्रक्रिया रोकेको आरोप लगाएका छन्। बालेनको सचिवालय स्रोतका अनुसार इन्द्रजात्रामा प्रधानमन्त्री ओलीलाई स्वागत गर्ने कार्यक्रम छल्न पनि उनी भारत गएका हुन्। त्यस्तै न्यू रोडको फुटपाथ विस्तारका क्रममा स्थानीय आन्दोलनित भएका थिए। बसन्तपुर जात्रा कार्यक्रममा मेयर उपस्थित हुँदा स्थानीयले नाराबाजी र विरोध गर्न सक्ने आशंका पनि मेयरले गरेका थिए। एकातिर प्रधानमन्त्रीको किचलो र अर्कातिर न्यू रोडको स्थानीय इन्द्रजात्रा कार्यक्रममा नाराबाजी वा विरोध गर्ने डर थियो, बालेनका सचिवालय एक सदस्य भन्छन्। यी दुवै कुराबाट सूचित हुने मौका बन्यो पूर्व विद्यार्थीको भेटघाट कार्यक्रम। इन्द्रजात्रा कार्यक्रममा मंगलबार बालेनको फोटो अङ्कित टिसर्ट लगाएर गएका केही युवालाई प्रहरीले पक्राउ गरेको छ। अहिले त मेयर काठमाडौँमा भए पनि तनाव, नभए पनि तनावको अवस्था छ, ती सदस्यले भने।